नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
पेट्रोलमा 20 र डिजल मट्टीतेलमा 29 रुपैयाँ भाउ घट्यो। आज राति 12 बजेदेखि नयाँ मूल्य लागू हुने। संघ र प्रदेशको चुनावमा पनि सत्तारूढ गठबन्धनको आवश्यकता रहेको माधव नेपालको भनाई। जनमत निर्माण हुने गरी सिंगो पार्टी पंक्तिलाई परिचालित हुन आह्वान। आर्थिक रूपमा धराशायी भएको श्रीलङ्कालाई सघाउन अमेरिकी उच्चस्तरीय प्रतिनिधि मण्डल जाने। राजनीतिक दलका प्रतिनिधि, अर्थशास्त्री र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारीहरूसँग छलफल गर्ने। र एसिसी महिला टी20 च्याम्पियनसिपको उपाधि युएईलाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको भाउ घटेको छ। मन्त्री परिषद बैठकको निर्णय अनुसार नेपाल आयल निगमले पेट्रोल प्रति लिटर 20 रुपियाँ र डिजल र मट्टीतेल प्रति लिटर 29 रुपियाँ भाउ घटाएको हो। अब पेट्रोल 179 रुपियाँ र डिजल प्रति लिटर 163 रुपियाँ पर्नेछ। सरकारले कर कटौती गरी मूल्य घटाउने निर्णय गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले जानकारी दिनुभएको छ। हवाई इन्धन र खाना पकाउने ग्यासको भाउ भने यथावत रहेको छ। अहिले पेट्रोल प्रति लिटर 179 रुपियाँ र डिजल मट्टीतेल प्रति लिटर 192 रुपियाँमा कारोबार भइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सङ्घ र प्रदेशको चुनावमा पनि सत्तारूढ गठबन्धनको आवश्यकता रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका गठबन्धनमा आबद्ध दलका नेताहरूले सङ्घ र प्रदेशको चुनावमा पनि गठबन्धन गरेरै जान आफूलाई आग्रह गरेको उल्लेख गर्दै त्यसैलाई कायम राखेर अघि बढ्न आफ्नो पार्टी तयार रहेको बताउनु भएको हो। शनिबार काठमाडौँमा बसेको पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उहाँले गठबन्धनसँग तालमेल गरेर र आफ्नै बलमा पनि सङ्घ र प्रदेशको चुनावमा पार्टीको पक्षमा जनमत निर्माण हुने गरी सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित हुन आह्वान गर्नुभएको छ। अध्यक्ष नेपालले पालिका तह चुनावमा सत्तारूढ गठबन्धनका कतिपय दलहरूले आफ्नो पार्टीलाई अपमानजनक व्यवहार गरेको भए पनि सङ्घ र प्रदेशको चुनावमा त्यस्तो नगर्ने प्रतिबद्धता जनाएको पनि बताउनु भएको छ। मन्त्री हेरफेरको विरोध गर्दै ध्यानाकर्षण पत्र बुझाएका नेकपा एकीकृत समाजवादीका 6 जना सांसदहरूले आफ्नो हस्ताक्षर फिर्ता लिएका छन्। मन्त्रीहरू फेर्ने पार्टीको निर्णय नमान्ने भन्दै संसदीय दलको बैठक बोलाउन माग गरेर अध्यक्ष माधव कुमार नेपाललाई ध्यानाकर्षण पत्र बुझाइएको 10 जना मध्ये 6 जनाले हस्ताक्षर फिर्ता लिएका हुन्। हस्ताक्षर फिर्ता लिनेहरूमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले सहित सांसदहरू धनबहादुर बुढा, कृष्णलाल महर्जन, गोपाल बहादुर बम, पुष्पकुमारी कर्ण कायस्थ र बिना देवी बुढाथोकी रहनु भएको छ। उहाँहरूले अध्यक्षलाई संयुक्त पत्र लेखेर आफूहरूले हिजो 8 बुँदे मागसहित अध्यक्ष नेपाललाई बुझाएको पत्रबाट अहिले हस्ताक्षर फिर्ता लिएको बताउनु भएको हो। पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले आगामी निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बन्ने देखिएको बताउनु भएको छ। शनिबार नेकपा एकता राष्ट्रिय अभियानको कार्यक्रममा बोल्दै अध्यक्ष सदस्य गौतमले स्थानीय निर्वाचनको नतिजालाई हेर्दा काङ्ग्रेस सङ्घीय र प्रदेश निर्वाचनमा पनि पहिलो पार्टी बन्ने देखिएको बताउनु भएको छ। उहाँले काङ्ग्रेसको नेतृत्वमा देश विकास हुन नसक्ने पनि दावी गर्नुभएको छ। उहाँले नेपाली काङ्ग्रेस पार्टी दलाल, नोकरशाही, पुँजीपति वर्गको पार्टी नभएको पछिल्लो घटनाक्रमले देखाएको बताउनु भएको छ। यस्तै तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कारण नेकपा विभाजन भएको आरोप वामदेव गौतमले लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा वाम गठबन्धन हुने सम्भावना कम रहेको बताउनु भएको छ। सिन्धुपाल्चोकमा स्थानीय तह निर्वाचनमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिको बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कारण वाम गठबन्धनको सम्भावना नरहेको जिकिर गर्नुभएको छ। ओली प्रविधिको कारण संविधान र लोकतन्त्र नै खतरामा परेको अवस्थामा गठबन्धन बनेकोले अझै जरुरी रहेको उहाँको भनाइ छ। नेता पुनले स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसले आफूलाई फाइदा हुने र गठबन्धनका अरू दललाई घाटा हुने गरी चलाखी गरेको टिप्पणी गर्नुभएको छ। प्रहरीले पछिल्लो समय सामाजिक सञ्जाल तथा विभिन्न माध्यम प्रयोग गरी प्रलोभन दिएर ठगी गर्ने कार्य बढिरहेको भन्दै त्यसतर्फ सचेत हुन अनुरोध गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सूचना निकालेर त्यस्ता गतिविधि भइरहेको जानकारी आएमा सूचना दिन समेत अनुरोध गरेको छ। पछिल्लो समय नेपालमा अवैध ऋण लगानी गरी दिएको रकमको धेरै गुणा रकम तिरिसक्दा समेत तमसुक चेक वा दृष्टिबन्धक जग्गा फिर्ता नदिई उठीबास गराउने गरेको वैदेशिक रोजगारीको प्रलोभन, फोन, मेल र सामाजिक सञ्जालको दुरुपयोग गरी वा सामाजिक सञ्जालमा साथी बनाई चिट्ठा उपहारको नाममा ठगी, सस्तो मूल्यमा सामान पठाइदिने भनी ठगी गर्ने जस्ता घटना देखिएको ब्युरोका प्रहरी उपरीक्षक श्याम कुमार महतोले बताउनु भएको छ। यस्तै विदेशी नागरिकको आवरणमा आकर्षक गन्तव्यमा पठाइदिने, विवाह गर्ने, व्यापारिक साझेदार बनाउने वा समाज सेवाको नामले डरले भरिएका बक्साको फोटो देखाई एवं झुटा श्रव्य दृश्य सामग्री समेत पठाई भ्रममा पारी ठगी गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा 27 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 1802 जनाको नमुना परीक्षण गर्दा 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 16 जना कोरोना संक्रमित निको भएका छन्। यस्तै 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
पेट्रोलमा 20 र डिजल मट्टीतेलमा 29 रुपैयाँ भाउ घट्यो। आज राति 12 बजेदेखि लागू हुने।
सङ्घ र प्रदेशको चुनावमा पनि सत्तारूढ गठबन्धनको आवश्यकता रहेको माधव नेपालको भनाई। जनमत निर्माण हुने गरी सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित हुन आह्वान। आर्थिक रूपमा धराशायी भएको श्रीलङ्कालाई सघाउन अमेरिकी उच्चस्तरीय प्रतिनिधि मण्डल जाने, राजनीतिक दलका प्रतिनिधि, अर्थशास्त्री र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारीहरूसँग छलफल गर्ने। र एसिसी महिला टी20 च्याम्पियनसिपको उपाधि युएईलाई।
घरको कुराहरूलाई सुनाउँछस्?
ढक्सीकान्तले कुटेपछि सुनाइहाल्छु नि। अनि
फेरि बढ्ता बोलिस्।
तपाईमाथि कुटपिटजन्य घरेलु हिंसा भएको रहेछ। हामी तपाईँको श्रीमानलाई न्यायिक इजलासमा बोलाएर सम्झाउँछौँ। यदि त्यसले पनि भएन भने थप कानुनी प्रक्रिया अगाडि बढाउनेछौँ। यस्तो कसुर गर्नेलाई 3 वर्ष कैद, 30,000 जरिवाना वा दुवै हुन्छ।
यदि कसैमाथि लैङ्गिक तथा घरेलु हिंसा भएमा वा देखिएमा नेपाल प्रहरीको 100 नम्बर वा राष्ट्रिय महिला आयोगको 1145 नम्बर तथा इमेल info@nwc.gov.np मा उजुरी दिन सकिनेछ। दोषीलाई 3 वर्ष कैद, 30,000 जरिवाना वा दुवै सजाय हुनेछ। सभ्य समाज निर्माणका लागि बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, हेटौडा, नेपाल।
Yes, Yamaha.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। Oxford College of Engineering and म्यानेजमेन्टले गैँडाकोटका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान गरेको छ। कलेजका प्रिन्सिपल हरि भण्डारीले मेयर मदन भक्त अधिकारी, उपमेयर शान्ति कोइराला सहित 18वटै वडाका वडाध्यक्षहरूलाई सम्मान गर्नुभएको छ। मेयर अधिकारीले नगरपालिकाले शिक्षा क्षेत्रको विकासलाई उच्च प्राथमिकतामा पारेको बताउनुभयो। नगरपालिकाले सार्वजनिक गरेको 1 अर्ब 2 करोड 31 लाखको बजेटमध्ये शिक्षा क्षेत्रमा 2 करोड विनियोजन गरेको बताउनु भएको छ। अक्सफोर्ड कलेजले गैँडाकोट क्षेत्रलाई स्वदेश तथा विदेशसम्म चिनाउन भूमिका खेलेको बताउनुभयो। उपमेयर कोइरालाले अक्सफोर्ड कलेजले शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको बताउनुभयो। उहाँले गैँडाकोट क्षेत्रलाई उच्च शिक्षा लिने हब बनाउन नगरपालिकाले कदम चाल्ने बताउनु भएको छ। कलेजका प्रिन्सिपल भण्डारीले गैँडाकोट क्षेत्रभित्रका गरिब तथा जेहेन्दार विद्यार्थीलाई आर्थिक अभावले उच्च शिक्षाबाट वञ्चित हुन नदिन छात्रवृत्ति दिइने बताउनु भएको छ। कार्यक्रममा प्रिन्सिपल भण्डारीले राजनीतिक नेतृत्व, गुणस्तर र व्यवस्थापनबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक रूपमा धराशयी भएको घोषणा गरेको श्रीलङ्कालाई सघाउन अमेरिकी उच्चस्तरीय प्रतिनिधि मण्डल जाने भएको छ।
अमेरिकी अर्थ मन्त्रालय र विदेश मन्त्रालयको प्रतिनिधित्व गर्दै उच्च प्रतिनिधि मण्डलको टोली आइतबार श्रीलङ्का जान लागेको हो। प्रतिनिधि मण्डलले विभिन्न राजनीतिक दलका प्रतिनिधि, अर्थशास्त्री र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको अमेरिकी दूतावासले जनाएको छ। प्रतिनिधि मण्डलमा एसियाका लागि कोषका उपसहायक अर्थमन्त्री रोबर्ट काप्रोथ तथा दक्षिण एवं मध्य एसियाका लागि उपसहायक विदेश मन्त्री केली केडरलिङ लगायतका छन्। अमेरिकी टोलीले सम्भावित सहयोगबारे परामर्श गर्नेछ। कालिका समाचारमा अब खेल समाचार। एसिसी महिला टी20 च्याम्पियनसिपको उपाधि युएईले जितेको छ। मलेसियाको किनरारा मैदानमा भएको फाइनल खेलमा घरेलु टोलीलाई 5 विकेटले हराउँदै युएईले उपाधि जितेको हो। मलेसियाले जितको लागि दिएको 101 रनको लक्ष्य युएईले 18 ओभर 4 बलमा 5 विकेट गुमाएर भेट्टायो। युएईका थिर्था सतीशले 55 रनको अर्धशतकीय पारी खेलिन्। त्यस्तै खुसी शर्मा 13 रनमा अभिजित रहिन्। मलेसियाका मास इलिसा एइसा इलिसा र निक नुरले एक एक विकेट लिइन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 100 रन बनाएको थियो। उसका एन्ना हमिसले अभिजित 28 रन तथा नुर अरिनाले 25 रन जोडे। वान जुलियाले 20 रन बनाइन्। युएका इन्धुजा नन्दकुमारले 2 विकेट लिइन्। हिजो भएको सेमी फाइनलमा हङकङलाई हराउँदै मलेसिया फाइनलमा पुगेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
पेट्रोलमा 20 र डिजल मट्टीतेलमा 29 रुपियाँ भाउ घट्यो। आज राति 12 बजेदेखि लागू हुने। सङ्घ र प्रदेशको चुनावमा पनि सत्तारूढ गठबन्धनको आवश्यकता रहेको माधव नेपालको भनाई। जनमत निर्माण हुने गरी सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित हुन आह्वान। आर्थिक रूपमा धराशयी भएको श्रीलङ्कालाई सघाउन अमेरिकी उच्चस्तरीय प्रतिनिधि मण्डल जाने। राजनीतिक दलका प्रतिनिधि, अर्थशास्त्री र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारीसँग छलफल गर्ने। र एसिसी महिला टी20 च्याम्पियनसिपको उपाधि युएईलाई। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।